परब्रह्मा परमात्मा अखिलेश्वर चित्तचोर प्रभु नित्य निकुञ्ज बिहारी बिहारिणी युगल सर्वेश्वर हामी सबैका प्राण प्रदायक सच्चिदानन्द भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै आमन्त्रित सम्पूर्ण देवी देवता, इष्ट देवता, वास्तु देवता, पितृदेवता, कुल देवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणबिन्दमा कोटि कोटि नमन। सद्गुरुदेव महाराजजीको चरणको ध्यान गर्दै वरण भएर बस्नुभएका सबै गुरुजनहरूमा प्रणाम वन्दन। आयोजक परिवार, कर्ता परिवार, विभिन्न सामाजिक सञ्जाल टेलिभिजनहरूबाट हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने सबै सबै भगवानका भक्तहरू र यस पावन पवित्र भूमिमा कास्की जिल्लाको पोखरा 22 स्थित पुम्दिकोटको भूमि बाबा भोलेनाथको पावन पवित्र यो स्थान लाग्छ कि कैलाश पर्वतमा हामी विराजमान भएर भगवान भोलेनाथको चरणाबिन्दको ध्यान गर्दै उहाँकै सानिध्यमा भगवानका अनेक लीलाहरूको रसास्वादन गर्न बसेका छौँ र यस कथाको रसलाई यस ज्ञानरूपी गङ्गा सागरमा स्नान गर्न पाल्नुहुने सबै सबै भगवानका परम भक्तहरू हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको भगवानलाई कोटि कोटि नमन गर्दै यस मञ्चको तर्फबाट सबैलाई प्रेमसहितको न्यानो अभिवादन। राधे राधे, हर हर महादेव। सबैले दुई हात माथि गरौँ त एकचोटि सबैले। अब भनौँ प्रेमले हर हर महादेव।
हर हर महादेव।
पुम्दिकोट धामको भुमेश्वर भगवानको शिवशंकर भोलानाथको आजको आनन्दको
जय हो। जय हो। जय जय हो।
भगवानको कथा आज हामी यो दिव्य कथाको आनन्द लुट्दै चौथो दिनमा प्रवेश गर्दैछौँ। भगवानको यो दिव्य कथा जति वर्ष जति साल जीवनभर सुने पनि अझै सुनौ अझै सुनौ अझै सुनौ गराउनेवाला हुन्छ, किनकि भगवानको कथाको प्यास मेटिनेवाला छैन। यो अति प्रिय रस हो कि जति पियो त्यति मिठो लाग्छ अरे। अझ पिउन पाए हुन्थ्यो, अब अलिकति अझै लिन पाए हुन्थ्यो, अब अझै अलिकति थोरै, यो भाव मनमा आउँदैछ भने सम्झिनु भगवानले अब भक्ति प्रवेश गराउँदै हुनुहुन्छ। मनमा हृदयमा भगवान यहीँ कहीँ छेउछाउ बसेर खुब प्रेमले निहाल्दै हुनुहुन्छ भक्तलाई। त्यही भएर भगवानको कथा कसरी सुन्नु रे? रसिका भुवि भावुका। कुन भावले सुन्नु रे? सुन्नु है। ए ऊ त्यहाँ पर त पुराण लाग्दैछ नि भनेर थाहा पाउने बित्तिकै निम्तो चाहिँदैन रे, दौडी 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 जाने, कथा बसेर सुनिहाल्ने। प्यासीको भाँति जब हजुरलाई प्यास लाग्छ नि, तब प्यास लागेपछि पानी देख्ने बित्तिकै हतार हतार गएर पिउन लाग्नुहुन्छ। त्यो पानी कहाँबाट आयो पनि मतलब भएन, कसले ल्याए पनि थाहा भएन, तर पहिले प्यास बुझाउँ भन्ने जुन भावना आउँछ, त्यस्तै कथा पनि रसिका रसिक भक्त प्यासीको भाँति दौडी दौडी गएर सुन्नु। अनि भावुक भक्त भनेको कस्तो? कथा सुन्न बसेपछि नि हजुर कहिले त उठेर नाच्न मन लाग्छ, कहिले आँखाबाट बरबर आँसु झर्छ, कहिले त्यसै त्यसै हाँस्न मन लाग्छ, कहिले कृष्णसँगै वृन्दावन पुग्न मन लाग्छ। यो भाव मनमा आउँदैछ भने सम्झिनु हजुर भावुक भक्त पनि हुनुहुन्छ। र भगवानलाई यी दुई प्रकारका भक्त साह्रै प्यारो लाग्छ अरे, अति प्यारो। त्यही भएर भनिएको छ त कथालाई यो रसलाई पिउनु रे, पिउनु जति सक्नुहुन्छ पिउनु। दुईवटा स्थानमा नबोलाइकन जानु, दुईवटा स्थानमा सुन्नु है, कहाँ कहाँ नबोलाइकन जानु। एउटा कथामा भागवतको कथा पुराण हुँदैछ भने बोलाउनु पर्दैन है, सुन्नुभयो हजुरहरूले? निम्तो चाहिँदैन, पुराण छ भने निम्तो चाहिँदैन, दौडेर जाने, कथा बसेर सुनिहाल्ने। किनकि पुराणमा भगवान सबैको लागि बराबर हुनुहुन्छ, कथा सुन्ने अधिकार सबैको छ, सबैजनाको छ। र अर्को दोस्रो ठाउँमा निम्तो चाहिँदैन, त्यो हो मलामी जाने बेलामा, बुझ्नुभयो? यी दुई ठाउँमा निम्तो चाहिँदैन, एउटा कथामा जाने बेलामा, अर्को मलामी जाने बेलामा। बोलाउन नपरोस्, आफै दौडेर गएर पुगिहाल्नु रे यी दुई ठाउँमा।
त्यही भएर कथाको पण्डालमा हजुर जब बस्नुहुन्छ नि, भगवान स्वयं हजुरको हृदयमा प्रवेश गर्नुहुन्छ स्वयं। त्यही भएर त कथामा मन लाग्छ, प्रेम आउँछ, कथालाई जानिन्छ, बुझिन्छ, सुनिन्छ। यो सुन्दा मात्र पनि पुण्य प्राप्त हुन्छ अनि आफूले पनि सुन्ने, आफूले सुनेको ज्ञानलाई अरूलाई पनि सुनाउने प्रयास गर्ने। ज्ञान जति बाँड्यो त्यति बढ्छ है। जति दिनुभयो नि ज्ञानलाई, त्यसमा पनि भगवानको कथाको जो ज्ञान हुन्छ जति सक्नुहुन्छ बाँड्नु रे। र अब यो कलियुग हो, कलियुगमा कति सुन्यो बिर्सिन्छ, सुन्दै त थियो बिर्सिहाल्छ, घर पुग्दा कति याद नहोला। तर पहिलो दिनदेखि आज पनि म हजुरहरूलाई अनुरोध गर्छु, भगवानको कथा बिर्सिनै लाग्नुहोला। परिवार, आफन्त, इष्टमित्र, इष्टजन, हेर्नुहोस् सबै कुरा मान्छे बिर्सिँदै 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 जान्छ। अब हामी बच्चामा के गर्थ्यौँ हामीलाई कहाँ याद हुन्छ र? बच्चाको त परेको कुरा, 2 वर्ष अगाडि आजकै दिनमा हामी के गर्दै थियौँ हामीलाई कहाँ याद हुन्छ र? सबै कुरा याद हुँदैन, बिर्सिन्छ मान्छेले। त्यही भएर कमसेकम पनि एउटा कुरा चाहिँ हाम्रो जिब्रोले रटोस् रे, याद गर्नु रे, त्यो हो भगवानको नाम। कलियुगमा भगवानको नाम चाहिँ अवश्य जाप गर्नु रे। यो पुरै भागवत लेखेपछि अन्तिममा व्यासजीले एउटा श्लोक लेख्नु भएको छ कि अन्तिममा के भन्नुभयो? अन्तिममा पुरा भागवतको रचना पछि अन्तिम श्लोक के भन्नुभयो? नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम। के भन्नुभयो? नाम कीर्तन गर है, नामलाई नछोड, भगवानको नाम नछोड, त्यसले नै तिम्रो सबै पापलाई धुन्छ रे बिस्तारी बिस्तारी। साबुन पानी लगाएर कपडाको फोहोर फाले जस्तै गरिकन हाम्रा पापलाई धुन सक्ने साधन भनेको भगवानको नाम हो रे। त्यही भएर भगवानको नाम जुन नाम लिए पनि हुन्छ, राम, सीता, कृष्ण, राधा, उमा, शङ्कर, जे भन्नुहोस्, लक्ष्मी नारायण जे भन्नुहोस्, तर नाम चाहिँ लिइरहनुहोस् है भगवानको। आउनुहोस् केही क्षण भगवानको नाम लिउँ हामी, अनि हामी फेरि कथामा प्रवेश गर्छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सबैले भन्नुहोला, सबैले मिठो मिठो ताली सेवा गर्दै। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
नारायण वासुदेवा।
हे बद्री नारायण वासुदेवा।
हे बद्री नारायण वासुदेवा।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
जय हो। अच्युतं केशवं कृष्ण दामोदरम्।
अच्युतं केशवं कृष्ण दामोदरम्।
अच्युतं केशवं कृष्ण दामोदरम्।
अच्युतं केशवं कृष्ण दामोदरम्।
रामनारायणं जानकी वल्लभम्।
रामनारायणं जानकी वल्लभम्।
रामनारायणं जानकी वल्लभम्।
रामनारायणं जानकी वल्लभम्।
गोविन्द मेरो हो गोपाल मेरो हो।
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 श्री बाँके बिहारी नन्दलाल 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 मेरो हो।
गोविन्द मेरो हो गोपाल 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 मेरो हो।
श्री गोविन्द भगवानको यो दिव्य समय हामीलाई प्राप्त भएको छ र भागवत महापुराण हामीले हिजोको प्रसङ्ग बडो सुन्दर प्रसङ्गहरू श्रवण गर्यौँ। महाभारतका दिव्य कथाहरूलाई पनि हामीले श्रवण गर्यौँ।
जब महाभारतको युद्ध प्रारम्भ हुनेवाला थियो त्यति बेला सबैलाई युद्धको तयारीमा जुटेका थिए, कौरवहरू पनि पाण्डवहरू पनि। एकपटक भनौँ त सबैले हर हर महादेव। पछाडि बस्नुहुने भक्तजनले मेरो आवाज सुन्दै हुनुहुन्छ? ल सबैले भन्नु त हर हर महादेव। सुन्दै हुनुहुन्छ। जब महाभारतको युद्धको तयारी हुन लाग्यो नि, तब भगवान श्री कृष्ण समक्ष अर्जुन पनि गएछन्, दुर्योधन पनि गएछन्। पहिले दुर्योधन पुगेछन् भगवान श्री कृष्ण समक्ष। दुर्योधन पहिला पुगे र दुर्योधन गएर सबैभन्दा पहिले के गरेछन्, भगवान सुत्नु भएको रहेछ, निदाउनु भएको रहेछ, शिरतिर गएर बसेछन्, शिरभन्दा माथितिर गएर बसेछन् निदाउनु भएको बेलामा। अनि अर्जुन पनि त्यति बेलै आएछन्। अर्जुन आएर चाहिँ भगवानको चरण जहाँ छ त्यहाँ गएर बसेछन्, भगवानको चरण भएको ठाउँमा। अब भन्नुहोस् त, सुतेको व्यक्तिको आँखा खुल्यो भने शिरमाथि बसेको मान्छेलाई पहिले देखिन्छ कि चरणमा बसेको मान्छेलाई पहिले देखिन्छ? ल भनौ त। हजुर, चरणमा बसेको हो नि। राधे राधे भनौ, अलि बोल्नुपर्छ के कथामा, भनौ त राधे राधे। आज व्रत त होइन नि कसैको, खुब प्रेमले सुनौला। त यहाँ चरणमा बसेको जब अर्जुनलाई देख्नुभयो भगवानले, ओहो अर्जुन आएर बसेछन्। तब यसो उठेर हेर्नुहुन्छ त शिरतर्फ दुर्योधन पनि बसेका छन्। तब के भन्नुभएछ, चरणमा बसिरहेका अर्जुनलाई पहिले प्रश्न गर्नुभएछ, आउन त तिमीहरू दुवैजना आएछौ, तर पहिले दुर्योधन आए पनि मैले देख्न चाहिँ पहिला अर्जुनलाई देखेँ, त्यही भएर ल भन अर्जुन तिमी किन आयौ भनेर प्रश्न गर्नुभएछ। तब अर्जुनले भनेछन्, म युद्धको तयारीको लागि आएको प्रभु। अब दुर्योधनलाई सोध्नुभयो, हजुर किन आउनुभयो? दुर्योधनले पनि त्यही उत्तर दियो। दुर्योधनले भने, प्रभु म युद्धको तयारीलाई आएको छु, त के चाहनुहुन्छ त तपाईँहरू मसँग? हामी सहायता चाहन्छौँ, सहयोग चाहन्छौँ। ल त्यसो भए पहिले मैले अर्जुनलाई देखेँ, त्यही भएर अर्जुनलाई पहिले सोध्छु है तिमीलाई के चाहिन्छ। मसँग दुईटा कुरा छ, एउटा म, अर्को 11,000 अक्षौहिणी सेना, तिमी यो दुईमा के चाहन्छौ? अब दुर्योधनले मनमा नै सोच्यो, लौ न यो कृष्णलाई लिएर के गर्नु, 11,000 सेना पो लिन पाए हुन्थ्यो। दुर्योधनले मनमा नै सोचेका मात्र के थिए त अर्जुनले के भने, प्रभु मलाई 11,000 अक्षौहिणी सेना चाहिएन, मलाई त केवल तपाईँ चाहियो। भगवानले भन्नुभयो, अर्जुन सोच है सोच, किनकि यो महाभारतको युद्धमा म शस्त्र अस्त्र उठाउँदिन, म युद्ध गर्न जान्न नि मैदानमा, म त केवल सारथी बन्न सक्छु। त्यही पनि अर्जुनले भने, होइन प्रभु मलाई साँच्चीकै हजुर नै चाहियो, मलाई यी लाखौँ सेना चाहिएन, हजारौँ करोडौँ सेना चाहिएन, मलाई केवल हजुर चाहियो। दुर्योधन पनि प्रसन्न भयो, उसलाई चाहिएकै थियो सेना, उसलाई प्राप्त भयो, बडो प्रसन्न भयो। तब भगवानले प्रदान गर्नुभयो। यता भीष्म पितामहले थाहा पाउनु भएछ भगवानले शस्त्र अस्त्र उठाउँदिन भन्नुभएको छ। अब भीष्म पितामहको इच्छा मृत्यु, आफ्नो इच्छाले मात्र मृत्यु हुन्छ। अत्यन्त बलशाली भीष्म पितामहले सङ्कल्प गर्नुभएछ। आज भीष्म पितामह के भन्नुहुन्छ, यदि भगवानले शस्त्र अस्त्र उठाउँदिन भन्नुभएको छ भने म पनि त्यस्तो भक्त हुँ कि भगवानलाई उठाउने बनाएरै छाड्छु। ल हेरौँ त, भक्तको सुन्नुहुन्छ कि आफ्नो मनको सुन्नुहुन्छ, म पनि विचार गर्छु। अब युद्ध प्रारम्भ भयो, विशाल युद्ध छ। भीष्म पितामहले बार बार तीर हानेको हाने हुनुहुन्छ, कसलाई? अर्जुनलाई। अर्जुनको रथ पछाडि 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 धकेलिँदै भाँसिने अवस्थामा आइपुग्यो। अर्जुनको रथको पाङ्रा टुट्यो। अब भगवानले सोच्नुभयो, अब मैले रक्षा गरिन भने मेरो भक्तलाई रक्षा गर्नेवाला कोही छैन। तुरुन्तै अर्जुनको रथको पाङ्रालाई चक्रको भाँति उठाएर भगवान सीधा भीष्म पितामह कहाँ पुग्नुहुन्छ। भीष्म पितामह हात जोडेर बिन्ती गर्नुहुन्छ, प्रभु मेरो जित भयो आज।
के भन्नुभयो? भगवानले आफ्नो वचन तोड्नुभयो। कसको लागि? भक्तको लागि। भक्तले जसरी सोचे नि भगवानलाई म बाध्य बनाउँछु, भगवान पनि भक्तको अधीनमा हुनुहुन्छ। अहम भक्त पराधीनो, म मेरो भक्तको अधीनमा छु, भक्तले जे चाहन्छ म त्यो प्रदान गर्दछु। त्यही भएर आज भगवान उनै भीष्म पितामह जसलाई अर्जुनले लागेको बाणको शय्यामा सुतेर बसेको अवस्थामा भगवान भेट्न जानु भएको छ। भगवान भेट्न जानुभयो तब भीष्म पितामहले आँखाबाट बरबर आँसु झार्दै, प्रभु यो कष्टको अवस्थामा कति कष्ट भयो होला भीष्म पितामहलाई, एकचोटि सम्झ्यौँ त। शरीरभरि बाण लागेको छ अनि त्यो बाणको शय्यामा सुत्नु भएको छ, तर सङ्कल्प कस्तो छ कि मेरो प्रभुको दर्शन नगरी प्राण त्याग गर्दिन, मेरो भगवानको दर्शन प्राप्त भएपछि मात्र यो प्राण छोड्नेवाला छु। भगवान पनि पाँच पाण्डवलाई लिएर द्रौपदीलाई लिएर पुग्नुभयो। जब द्रौपदी माता समक्ष भीष्म पितामहले ज्ञान दिनुहुन्छ, पाँच पाण्डवलाई सत्यको ज्ञान, मानव धर्मको ज्ञान, गृहस्थको ध्यान, सब ज्ञान प्रदान गर्नुभयो। अन्तमा भगवानलाई भन्नुहुन्छ, प्रभु अब त दर्शन दिनुहोस्। त भगवानले चतुर्बाहु रूपमा दर्शन दिनुभयो। बोल्नुहोस् कृष्णचन्द्र भगवानको।
जय हो।
भगवानले चतुर्बाहु रूपमा जब दर्शन दिनुहुन्छ तब त्यति बेला भीष्म पितामहले भीष्म स्तुतिले भगवानलाई वन्दन गर्छन्। इति मति रूप कल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नी। खुब प्रेमसँग यहाँ भगवानको स्तुति गरेर भन्न लागे कि प्रभु मसँग मेरी एउटी छोरी छिन् रे। भीष्म पितामहको बिहे नै भएको छैन, छोरी कहाँबाट आइन? अब सुन्नु है, मसँग एउटी छोरी छिन्, ती छोरीलाई हजुरसँग विवाह गराउन चाहन्छु भन्नुभयो भीष्म पितामहले। भगवान अचम्मित हुनुभयो, लौ न यो छोरी कहाँबाट आइपुगिन् त यिनको त विवाह नै भएको थिएन। तब सोध्नुभयो कहाँ छिन् छोरी भन्दा इति मति रूप, मेरो यो बुद्धि छ नि बुद्धि, यो बुद्धि मेरी छोरी हो, त्यही भएर यो बुद्धिलाई तपाईँको चरणमा राख्छु है। हेर्नुहोस्, भगवानलाई भन्नुपर्ने कुरै यही हो। हामीले पनि सुन्नु है, भगवानसँग माग्न जानुहुन्छ मन्दिरमा, हे भोलेनाथ तपाईँलाई म 108वटा पुष्प चढाउँछु, मेरो छोराको भिजा लागिहालोस् भन्नुहुन्छ कतिजना। हे भोलेनाथ, हे माता पार्वती म यस्तो यस्तो गर्छु, हे गणेशजी म 2 किलो लड्डु चढाउँछु है, मेरो फलानु काम बनोस् भन्नुहुन्छ कतिजना। भगवानसँग माग्न जानुहुन्छ नि, माग्न पनि जान्नुपर्छ कि, भगवानसँग माग्नलाई पनि जान्नुपर्छ। हेर्नु, कुन्ती माताले दुःख माग्नुभयो, दुःख कहाँ दिनुभयो भगवानले? सुखै सुख दिनुभयो। आज यहाँ हेर्नुहोस् त कति ठुलो, यो बुद्धि तपाईँको चरणमा चढाउँछु, यो बुद्धि तपाईँलाई चढाएँ भन्नाको अर्थ यो म तपाईँको हुँ है प्रभु, जति पनि म सोध्छु, ममा जति ज्ञान छ, मेरो बुद्धि छ, यो तपाईँको, यसलाई तपाईँ चलाइदिनु त राम्रोसँग चल्छ। भगवानले चलाउनु भयो भने सब राम्रो चल्छ। हेर्नुहोस्, बस चलाउनेवाला अगाडिको ड्राइभर गतिलो छ भने हामी सुरक्षित स्थानमा सहजै पुग्छौँ, हो कि होइन? त्यो प्लेन चलाउने पाइलटलाई तपाईँले चिन्नु भएको हुन्छ? देख्नु भएको हुन्छ? देख्दै नदेखिकन कत्रो विश्वास छ, ज्यान सुम्पिएर चढेर आउनुहुन्छ, हो कि होइन? त देख्दै नदेखेको ड्राइभरमाथि, चिन्दै नचिनेको पाइलटमाथि त यति विश्वास छ, परमात्मा जसले पठायो कहाँ त्यहाँ विश्वास? खै विश्वास? त्यहाँ सुम्पिदिनु सर्वस्व त परमात्माले हजुरलाई सहज ठाउँमा सहज तरिकाले सहज ढङ्गले पुर्याउनुहुन्छ। त्यही भएर जीवनलाई भगवानलाई अर्पित गरिदिनु, जसरी भीष्म पितामहले गर्नुभयो। किनकि यो जीवनको यति नै भर छैन हजुर, कति बेला फट्टै जान्छ। हरे जिन्दगीको के भर छ र एकैछिनमा के छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ,
हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। हरि बोल। कोही त ताली बजाऊ है सबैले, जय हो। ए हो।
ए उमेरैमा घुम्दैमा बित्यो नि बुढो भइयो, ए कालैले चेप्यो नि एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
खेल्दैमा बित्यो नि बुढो भइयो, कालैले टिप्यो नि एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। बोल राधा कृष्ण भगवान
जय हो।
जय हो।
ए मरिजाने दुई दिने चोला फेरि जन्म, ए होला कि नहोला एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
दुई दिने चोला फेरि जन्म, होला कि नहोला एक दिन मरिन्छ, ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। हाय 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 साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। जय हो।
जय हो। ए आज हो कि भोलि हो जाने मरे शरीर, ए बन्ने हो खरानी एक दिन मरिन्छ, साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
भोलि हो जाने मरेपछि यो शरीर खरानी एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ओए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। हाय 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 पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
श्री हरि भगवानको, भागवत महापुराणको, आजको आनन्दको, भागवत भगवानको।
जय हो, जय हो, जय जय हो।
ल अब सबैजना बसौँ। अब यो दिव्य कथामा अब हामी प्रवेश गर्छौँ। अगाडि प्रसङ्गमा कलियुगको स्थान हिजो हामीले श्रवण गरेका थियौँ। कलियुगलाई 5 स्थान प्रदान गर्नुभएको छ परीक्षित महाराजले। तर कलियुगको एउटा सुन्दर गुण पनि छ कि जसले भगवानको नाम उच्चारण गर्छ उसलाई पुण्य प्राप्त हुन्छ। प्रेमले भनौँ त हर हर महादेव। सबैले हात लिएर आउनु भएको छ नि घरबाट? हात लिएर आउनु भएको छ सबैले? ल दुईटा हात लिएर आउनु भएको छ भने माथि उठाउँ त सबैले, माथि उठाउनु सबैले। अब भोले बाबाले सुन्ने गरी भन्नु होला हर हर महादेव। पुम्दीकोटमा पुराण हुँदैछ भनेर तलसम्म सुनिनु पर्यो नि त होइन? ल भनौँ त फेरि हर हर महादेव।
पुम्दिकोट धामको
जय हो,
शिवशंकर भोलेनाथको भूमेश्वर महादेवको आजको आनन्दको
जय हो, जय हो, जय हो।
ल अब सुनौ है त कथा। ल अगाडिको भाग खाली गरौँ, कथामा प्रवेश गरौँ। यसरी 5 स्थान प्रदान गरिसकेपछि कलियुगले सबभन्दा पहिले महाराज परीक्षितलाई नै आक्रमण गरेछ। हेर्नुहोस् है, कलियुगले सबभन्दा पहिले आक्रमण परीक्षितलाई नै गर्यो। परीक्षितले नै स्थान दिनुभयो, परीक्षितलाई नै आक्रमण गर्यो। आजकल यस्तै छ हजुर, जसलाई कल्याण गर्यो त्यसले नै पहिले आक्रमण गरिदिन्छ, जसलाई सहायता गर्नुभयो त्यसले नै पहिले हजुरको खुट्टो तानिदिन्छ। हेर्नु है, शत्रुले यदि मिठो बोल्दै आउँदैछ भने नि थाहा पाइहाल्नु कि उसले कुरा निकाल्नलाई हजुरसँग काम लिनु छ, त्यही भएर मिठो मिठो बोल्छ अरे। सुन्नु, दुर्जनः प्रियवादी च नैतद् विश्वास कारणम मधु तिष्ठति जीवाग्रे हृदय तु हलाहलम। शत्रुले के गर्छ अरे? काम लिनु छ भने मुखमा मधु यानि मिठो गुलियो गर्छ अरे, हृदयमा चाहिँ हलाहल विष भरेर आएको हुन्छ अरे। कति बेला काम निस्किसकेपछि हजुरलाई त्यो विष हजुरलाई लाग्छ थाहा छैन, त्यही भएर सतर्क हुनु है। काम निकाल्न कोही हिजोसम्म हजुरलाई हेर्नै मन थिएन, आज आएर मिठो मिठो बोल्दैछ भने सतर्क भइहाल्नु अरे पहिले नै। आज यहाँ परीक्षितलाई पनि सबैभन्दा पहिले के गर्यो त? कलियुगले आक्रमण गर्यो। कलियुगले के गर्यो? परीक्षित महाराजले एक दिन एउटा सुनको मुकुट राखेको रहेछ दरबारमा। त्यो मुकुट देखेपछि लगाउँ लगाउँ लागेछ कि त्यो मुकुट शिरमा धारण के गर्नुभएको, कलियुग त्यही मुकुटमा आएर बसेको रहेछ। त्यो मुकुट चाहिँ कहाँबाट आएछ त भन्दा कंसको ससुरा जसको नाम थियो जरासन्ध, जरासन्धको मृत्यु यानि जरासन्धलाई कसले मारेका थिए? भीमसेनले। भीमसेनले जरासन्धको उद्धार गरे भगवानको कृपाद्वारा। तब त्यो जरासन्धले लाएको सुनको मुकुट साह्रै राम्रो थियो कि भीमसेनलाई त्यो मुकुट लिएर आउन मन लागेछ, ल्याएर दरबारमा राखेका रहेछन्। तब सुनमा बस्न पाऊ भनेर कलियुगले भनेको थियो। अब परीक्षित महाराजले सुनमा त बस तर अधर्मले कमाएको सुनमा बस है भन्नुभएको थियो। कसैलाई मारेर ल्याएको मुकुट त धर्मले भएन, त्यही मुकुटमा गएर कलियुग बसेछ। त्यही मुकुट यसो शिरमा धारण के गरेको, परीक्षित महाराजको बुद्धि नै उल्टो भयो। हेर्नु है कलियुग। त्यही भएर कसैका भेटाएका सुन कसैले दानमा दिनुभयो त्यो स्वीकार गर्नु, कसैले उपहार दिनुभयो त्यो पनि स्वीकार गर्नु ठिक छ, किनेर ल्याउनु भयो लगाउनु भयो त्यो पनि ठिक छ, तर कसैको भेटाएको सुन घरमा नल्याउनु, कसैलाई कसैको सुन चोरी गरेर घरमा नभित्र्याउनु, घरमा दशा सुरु हुन्छ, महादशा। किनकि कलियुग भयङ्कर रूपमा प्रवेश गर्छ। अब हेर्नु, परीक्षित महाराजले शिरमा यसो मुकुट मात्र के लाउनु भएको थियो, बुद्धि के भयो उल्टो भयो, शिकार खेल्न मन लाग्यो, जङ्गल जानुभयो, एक्लै हराउनु भयो, हराउँदै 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 जाँदा त बडो जोडले प्यास लाग्यो। अब पानी छैन, कहाँ पानी पिउन पाए हुन्थ्यो, पानी पिउन पाए हुन्थ्यो। जाँदा जाँदै जाँदा जाँदै एउटा कुटी देख्नुभएछ महाराज परीक्षितले। त्यो कुटीमा गएर यसो हेर्नुहुन्छ त शमीक नाम गरेका मुनि ध्यान गरेर बस्नु भएको छ। अब महाराज परीक्षितलाई लाग्यो म त यो राज्यको राजा हुँ, मलाई पानी यिनले दिइहाल्छन् नि। गएर भन्नुभएछ, ए मुनि मलाई पानी देऊ। अहमता भएको छ, शिरमा बसेको छ कली, अहमतापूर्वक भन्नुभयो मलाई पानी देऊ। अब ऋषिलाई थाहै भएन, किनकि ध्यानमा डुब्नु भएको छ, गहिराईमा पुग्नु भएको छ, पत्तै भएन। मलाई पानी देऊ छिटो, होइन भने म तिमीलाई दण्ड दिन्छु। जोड जोडसँग बोल्न लाग्नुभयो। कसै गरे पनि शमीक मुनिले आँखा खोल्नु भएन। अब क्रोधमा आएर के गर्नुभयो त महाराज परीक्षितले? छेउमा भएको एउटा मरेको सर्प उठाएर गलामा बेरिदिनु भएछ। तिमीलाई यही ठिक छ, ल तिमीले मेरो आवाज सुनेनौ, लौ तिमीलाई यही ठिक छ भनेर परीक्षित महाराज त्यहाँबाट जानुभयो। यता शमीक मुनिका पुत्र हुनुहुन्थ्यो श्रृङ्गी ऋषि। श्रृङ्गी मुनिले यो सबै खबर थाहा पाउनु भएछ, एउटा राजा आएछन्, पिताजीको गलामा त मरेको सर्प लगाएर गए रे भन्ने सुन्नुभयो। तब हातमा जल लिएर अभिमन्त्रित गर्दै श्राप दिनुभयो। के भन्नुभयो? आज जसले मेरो पिताजीलाई मरेको सर्प गलामा बेरिदियो त्यसलाई आजको ठिक 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मृत्यु होस्। इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि दंक्षति स्म कुलङ्गार चोदितो मे ततद्रुहम्। त्यसको आजको ठिक 7 दिनमा मृत्यु हुनु पर्यो। केले? तक्षक नागले डसेर। श्राप दिनुभयो। रुँदै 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 पिताजी भएका स्थानमा आउनुभयो। गलाको सर्प हटाएपछि पिताजीले यसो हेर्नुहुन्छ, किन रुँदैछौ बाबु भन्दा, हजुरको गलामा मरेको सर्प लाउने एकजना व्यक्ति यहाँ आएका थिए, तिनलाई त मैले श्राप दिएँ। कस्तो श्राप भन्दा 7 दिनमा मर्ने तक्षक नागले डस्ने। लौ को व्यक्ति रहेछन् त यस्तो डरलाग्दो श्राप दिएछन् मेरा पुत्रले भनेर अन्तर्दृष्टिले हेर्दा त महाराज परीक्षित पो हुनुहुन्छ, जसको राज्यमा बसेको, जसको राज्यमा नुन खाएर बसेका छौँ उसैलाई श्राप दिएछ। लौ न अब यहाँ त बर्बाद भयो। उता महाराज परीक्षितले यसो मुकुट खोलेर भुइँमा राखेपछि झसङ्ग हुनुभएछ। ओहो, आज त मैले गल्ती गरेँ नि, आज मबाट भुल भयो। पश्चाताप गर्दै हुनुहुन्थ्यो परीक्षित महाराज। ठ्याक्कै भारद्वाज मुनि आइपुग्नुभयो। उता शमीक मुनिले पठाउनु भयो कि सन्देश। भारद्वाज नाम गरेका मुनि आएर भन्नुहुन्छ, महाराज परीक्षित, हजुरलाई त 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप मिल्यो है हजुर। अब धेरै समय छैन, मात्र 7 दिन बाँकी छ। अब महाराज परीक्षित चिन्तित हुनुभयो। हेर्नुहोस् है, महाराज परीक्षित कस्तो महान सन्त हो। त्यत्रो ठुलो राज्य छ, त्यत्रो ठुलो दरबार छ, तर पनि महाराज परीक्षितले के गर्नुभयो? तुरुन्तै आफ्नो पुत्र जन्मेजयलाई राज्यगद्दी सुम्पेर तुरुन्तै वनतर्फ प्रस्थान गर्नुभयो, गङ्गातर्फ निक्लिनुभयो। चिन्ता भयो उहाँलाई, किन 7 दिनमा मर्नेले के गर्नुपर्छ मुक्ति पाउनलाई? 7 दिनमा मुक्ति पाउनु छ, अब के गर्ने, दिन धेरै छैन। हामीलाई पनि भगवानले त्यही 7 दिनभित्र मृत्यु हुने दिनुभएको छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यही 7 दिनभित्र मृत्यु हुन्छ, हो कि होइन हजुर? हो नि। त यही 7 दिनभित्र मृत्यु हुने सबैको भागमा यही 7 दिन परेको छ। त यो 7 दिनभित्र मर्नु छ भने 7 दिनमा मर्नेले के गर्नुपर्छ? कस्तो सुन्दर प्रश्न छ हेर्नु। अब परीक्षितलाई त थाहा थियो कि 7 दिनमा मर्दैछु, हामीलाई त यो पनि थाहा छैन कि हाम्रो आयु 7 दिन छ कि छैन, यो पनि थाहा छैन हजुर। हिँड्दा हिँड्दै कति बेला जान पर्ने हो कि भरे छ कि भोलि छ कि 5 वर्षपछि छ कि 3 दिनपछि छ कि केही टुङ्गो छैन। आयुको केही पनि भरोसा छैन। कालले कति बेला कपलक्क निल्छ पत्तै छैन। जान्न भने पनि जानै पर्छ हजुर, जान्नै पर्छ। म त जान्न नि भनेर दुईटा तालचा ठोकेर घरभित्र बसे पनि जान पर्छ हजुर। काल आएको दिन त कसैको केही लाग्दैन। त यहाँ आज परीक्षित महाराजलाई थाहा भयो कि 7 दिनमा मर्दैछु। तब वन यता गङ्गातर्फ प्रस्थान गर्नुभयो। बाटोमा जति पनि सन्त महापुरुषको दर्शन भयो, सबैलाई एउटै प्रश्न गर्नुहुन्थ्यो, हे प्रभु 7 दिनमा मर्नेले कसरी मुक्ति पाउँछ, के गर्नुपर्छ? तर कसैले पनि उत्तर दिन सक्नु भएन, कसैबाट पनि उत्तर आएन। गङ्गाको तटमा सबै भेला भए, ए महाराज परीक्षितलाई त श्राप मिल्यो रे, श्राप मिल्यो रे, लौ सबैजना जाउँ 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 भनेर सबै दौडी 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 जान लागे। गङ्गाको तटमा सबै गुरुजनहरू बस्नु भएको छ। त्यति बेला अत्यन्त तेजवान ब्रह्म तेजस्वी श्री सुखदेवजीको आगमन हुन्छ। बोल्नु सुखदेवजी महाराजको। तत्र भवत् भगवान व्यासपुत्रो यदृच्छया गमटमानो नपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृत्तिस्रचबालखैधूतवेषः। यस्तो सुन्दर दिव्य महापुरुष, अत्यन्त तेजवान ब्रह्म तेज भएको बालक आज स्वयं आएर अगाडि उपस्थित हुनुभयो। सबैले उठेर नमन गर्दछन्, सबैले नमस्कार गरे, चरणमा दण्डवत गरे। यो दृश्य देखेपछि परीक्षित महाराजको मनमा थोरै आशा पलायो, कोही सन्त महापुरुष त छ जसले मेरो समस्याको समाधान गर्छ। हतार हतार चरणबिन्दको ध्यान गर्दै दण्डवत गर्दै भन्नुहुन्छ, हे प्रभु, 7 दिनमा मर्नेले के गर्न पर्छ, लौ न मलाई बताइदिनुहोस्, मलाई धेरै चिन्ता भयो, मेरो मृत्यु हुन लाग्यो, अब 7 दिनमा मेरो मृत्यु हुँदैछ, त पनि कस्तो मृत्यु, भयानक सर्पले डसेर मृत्यु हुँदैछ। तब 7 दिनमा मर्नेले के गर्न पर्छ प्रश्न सुन्ने बित्तिकै सुखदेवजी महाराज भन्नुहुन्छ, वरियाने सहते प्रश्न कृतो लोकहितं नृप आत्मवित्सम्मतः पुंसां श्रोतव्यादिषु यः पराः। ए राजन, तिमीले त बडो दिव्य प्रश्न गर्यौ त, सबैलाई त यही प्रश्नको उत्तर चाहिएको छ त। यो धरतीमा आएका मान्छे सबैलाई मेरो मोक्ष कसरी हुन्छ भन्ने चिन्ता छ अरे। सबैलाई हो कि होइन हजुर? सबलाई चिन्ता छ कि छैन? मोक्ष होस् भन्ने आशा छ कि छैन सबलाई? भनौ त। कथाको पण्डालमा आउनु भएको छ, अलिकति भए पनि पुण्य मिलोस् भन्ने आशा छ कि छैन? छ नि। ल राधे राधे भनौ एकचोटि, हर हर महादेव। सबलाई इच्छा छ कि हामी सबलाई मोक्ष मिलोस्, सबलाई इच्छा छ हामी सबैलाई पुण्य मिलोस्, हामी सबैलाई भगवानको चरणाविन्द मिलोस्, सबलाई इच्छा हुन्छ। त्यही भएर 7 दिनमा मर्नेले के गर्न पर्छ भनेर प्रश्न राखिदिनु भयो। यहाँ पनि के भन्नुभयो, आहा तिमीले कति सुन्दर प्रश्न गर्यौ राजन, तिमी त सबको हितको लागि सोच्यौ, सबैको कल्याणको लागि सोच्यौ, त्यही भएर आज यो प्रश्नको उत्तर तिमीलाई म बताउँछु। एक खटवाङ नामका राजाले 7 दिन त छोड 2 घडीमा भगवानलाई पाए भन्नुभयो। ल हेर्नु है, जम्मा 2 घडीमा भगवानलाई भेटेछन्। 2 घडी भनेको कति? एक घडीमा लगभग 24 मिनट हुन्छ। 24 मिनट भनेको 2 घडी भनेको झन्डै 1 घन्टामा त भगवान भेटेछन्। ल हेर्नु त। त यस्तो मुक्ति प्राप्त गरे खटवाङ राजाले भने तिमी किन चिन्ता गर्छौ? तिम्रो लागि 7 दिन समय छ, चिन्ता नगर भन्नुभयो। त्यही भएर यो कथाको पण्डालमा नि हजुर एकछिन आएर बसेर सुन्दा पनि पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम, भागवतलाई पढ्दा र सुन्दा वैकुण्ठ फल प्राप्त हुन्छ भनेको छ। एकैछिन भए पनि भगवानको कथा नछोड्नु। भगवानको कथा जति सम्भव छ नि त्यति अवश्य पनि सुन्नु। हरि डाली डालीमा पाता पातामा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा।
डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा। जय हो राधे। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। जय हो राधे। हरे डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हरे डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हरे हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हरे हरे हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा।
हरि पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, भूमेश्वर महादेवाए तिम्रै छेउ।
पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, भूमेश्वर महादेव आयो तिम्रै छेउ। पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, भूमेश्वर महादेव आयो तिम्रै छेउ। जय हो। ए पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, भूमेश्वर महादेव आयो तिम्रै छेउ। पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, भूमेश्वर महादेव आयो तिम्रै छेउ। राधे हरि बोल। जय हो। ए पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, भूमेश्वर महादेव आए तिम्रै छेउ। पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, भूमेश्वर महादेव आयो तिम्रै छेउ। हरे भूमेश्वर महादेव आयो तिम्रै छेउ। हरे हरे भूमेश्वर महादेव आयो तिम्रै छेउ।
हर हर महादेव। शिवशंकर भोलानाथको, श्री हरि भगवानको।
जय हो। जय।
आउनुहोस् अब कथामा प्रवेश गरौँ। त यसरी आज महाराज परीक्षितले भन्नुहुन्छ, के भन्नुभयो? 7 दिनमा मर्नेले के गर्नुपर्छ? तब खुब प्रेमसँग 2 घडीमा पनि खटवाङ राजाले मुक्ति प्राप्त गरेका थिए। चिन्ता नगर्नुहोस्, हजुरलाई म अब भागवत कथा वर्णन गर्दछु, जुन कथा श्रवण मात्रले पनि वैकुण्ठ प्राप्ति हुन्छ। किनकि भागवतमा भनिएको छ, अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। विद्या चाहिँदा सरस्वतीलाई पुकार्नुहुन्छ। कसलाई पुकार्नुहुन्छ अरे हजुर? सरस्वतीलाई। धन चाहियो भने कसलाई पुकार्नुहुन्छ? शिवरात्रिमा पनि शङ्करजीकै व्रत राख्नुहुन्छ, अक्षय तृतीयामा पनि शङ्करजीको व्रत राख्नुहुन्छ, हरितालिका तीजमा पनि शङ्करजीकै व्रत राख्नुहुन्छ। हरितालिका तीजको दिन त झन् पानी पनि नपिकन हे भोलेनाथ हजुर जस्तै पति प्राप्त होस् भन्नुहुन्छ, किन थाहा छ? शङ्करजी जस्तो पत्नी, पत्नीलाई सम्मान प्रेम दिने, पत्नीलाई काखमा राख्ने, अनि यो संसारमा कोही यस्तो पति छैन जसले मरेकी पत्नीलाई काँधमा बोकेर घुम्न निस्कियोस्। कोही पति देख्नु भएको छ? यस्तो पतिदेव भगवान भोलेनाथ हो जसले मृत पत्नीलाई पनि काँधमा बोकेर, हे सती तिमीलाई जिउँदो छँदा मैले संसार भ्रमण गराउन सकिनँ, तर यो मृत शरीर लिएर भए पनि तिमीलाई म यो विश्व भ्रमण गराउँछु भनेर लिएर निस्किनु। अनि यस्तो पति भगवान शङ्कर कि त्यही सतीले फेरि पार्वती बनेर जन्म लिएपछि मात्र विवाह गर्नुभयो। भगवानले चाहेको भए अर्को पत्नी विवाह गर्न सक्नुहुन्थ्यो नि, तर होइन, भगवान पर्खिएर बस्नुभयो। यस्तो भगवान भोलेनाथ। त्यही भएर आमा दिदी बहिनीहरू भन्नुहुन्छ शङ्कर जस्तो पति मिलोस्, भगवान भोलेनाथ जस्तो पति प्राप्त होस्। धनभन्दा पनि प्यारो हर स्त्रीको लागि सम्मान हुन्छ, प्रेम हुन्छ। त्यही भएर पति परमेश्वर भनिन्छ। किन? पति देव भनिन्छ। किन? किनकि त्यो देव जस्तो गुण होस्। परमपिता भगवान जो हुनुहुन्छ नि, जो जगतको पिता हुनुहुन्छ भगवान श्रीहरि, त उहाँसँग तुलना गर्ने परमेश्वर भन्छ, पति परमेश्वर भने। अब पतिदेवलाई चाहिँ ईश्वरको स्थानमा राखेको छ, अनि पत्नीलाई चाहिँ देवीको स्थानमा राखेन भने कहाँ समान भयो त, हो कि होइन हजुर? त्यही भएर पत्नीलाई पनि देवीको स्थान, लक्ष्मीको स्थान घरमा राख्नुपर्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन घरमा नारीको सम्मान हुन्छ अरे नि हजुर, त्यो घरमा भगवान घुम्न आउनुहुन्छ अरे। राधे राधे भनिदिनुहोस् त। त्यही भएर जहाँ नारीको सम्मान छ, जहाँ नारीको पूजन छ, हाम्रो सनातन सभ्यता यति सुन्दर छ कि स्त्रीलाई पनि देवीको रूपमा पूजा गरिन्छ। नवरात्रिमा गाउँभरि खोजेर देवी ल्याएर पूजा गर्नुहुन्छ नौ भगवतीको, हो कि होइन? जीवित कन्यालाई देवी मानेर पुज्ने संस्कार कहीँ छ भने हाम्रो सनातन सभ्यतामा छ। यो संस्कारमा पिपलको रुखको पूजा छ, वरको रुखको पूजा छ, नदीको पूजा छ, हावाको, चन्द्रमाको, सूर्यको, सबै प्रकृतिको पूजा हुन्छ हजुर। अनि मानवको पनि पूजा छ। एउटा कागलाई, पक्षीलाई पूजन गरिन्छ, एउटा नाग मानेर सर्पलाई पूजन गरिन्छ, गाईलाई आमा मानेर पूजन गरिन्छ। त्यो संस्कार ताकि हर पक्षीलाई, हर चिजलाई, हर जन्तुलाई, हर मानवलाई, सबलाई सम्मान गर। त्यो सभ्यतामा जन्मेका छौँ हामी, यो सनातन सभ्यता। त्यही भएर यो संस्कार साँच्चीकै गौरव गर्न योग्य संस्कार छ हजुर। हामी धन्य हौँ कि हामी हर कोहीको सम्मान गर्छौँ। हामी धन्य हौँ कि हामी घरभित्र पनि भगवान देख्छौँ। पतिलाई परमेश्वरको स्थानमा राख्छौँ, पत्नीलाई देवीको स्थानमा, छोराछोरीलाई बालगोपालको स्थानमा राखेर पूजन गर्ने संस्कार। छोरीलाई विवाह गरेर कन्यादान गर्ने बेला चरण धोएर ढोगेर पठाउने संस्कार। संसारमा आफ्नी छोरीको गोडा ढोग्ने संस्कार कहीँ छ भने हाम्रो सनातन सभ्यतामा छ। किन? छोरीको स्थान कति धेरै माथि होला, छोराको गोडा ढोगिँदैन नि, होइन? हो कि होइन हजुर? छोराको गोडा ढोगिँदैन, तर छोरीको गोडा ढोगिन्छ। किन? स्त्रीलाई बढी सम्मान गरिन्छ, आमाहरूलाई स्थान बडो स्थान माथि राखिएको छ, आमाको स्थान बडो माथि छ। त्यही भएर हरि कोटि नमस्कार हो हाम्रो धर्म संस्कार।
कोटि नमस्कार हो हाम्रो धर्म संस्कार, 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 कोटि नमस्कार हो हाम्रो धर्म संस्कार। कोटि नमस्कार हो हाम्रो धर्म संस्कार, कोटि नमस्कार हो हाम्रो धर्म संस्कार, कोटि नमस्कार हो हाम्रो धर्म संस्कार, कोटि
हरे हाम्रो रक्षा गर हो जय जय भोले शङ्कर।
रक्षा गर हो जय जय भोले शङ्कर, हाम्रो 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 रक्षा गर हो जय जय भोले शङ्कर। राधे हरि बोल। रक्षा गर हो जय जय भोले शङ्कर, हाम्रो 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 रक्षा गर हो जय जय भोले शङ्कर, शङ्कर
हरे। एलाई देऊ प्रभु पार हो विचित्र भो संसार।
लैदेऊ प्रभु पार हो विचित्र भो संसार, लैदेऊ प्रभु पार हो विचित्र भो संसार, लैदेऊ प्रभु पार हो विचित्र भो संसार, लैदेऊ प्रभु पार हो विचित्र भो संसार। राधे जय हो। लैदेऊ प्रभु पार हो विचित्र भो संसार, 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 जय शम्भो। लैदेऊ प्रभु पार हो विचित्र भो संसार, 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 संसार हरि।
शिवशंकर भोलानाथ को
जय जय।
नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिना मन्तर्भवायानुपलक्ष्य वर्तमने। श्री सुखदेवजी महाराजले भगवानको मङ्गलाचरण गरेर भागवतजीको प्रारम्भ गर्न लाग्नुहुन्छ र यहाँ भगवानले चतुर्श्लोकी भागवत जो प्रदान गर्नुभएको थियो ब्रह्माजीलाई, त्यही भागवतलाई व्यासजीले 18,000 श्लोकमा वर्णन गर्नुभयो र 18,000 श्लोकमा वर्णन गरेर त्यसको लक्षणको यहाँ विस्तार गर्नुहुन्छ। भागवतजीका 10 लक्षण छन् रे। अत्र सर्गो विसर्गस्त्र च स्थानं पोषणमूर्तयः मनवन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः। यी 10 लक्षणहरूको तेस्रो स्कन्धदेखि 12औं स्कन्धसम्म वर्णन छ। त्यही भएर म हजुरलाई अब यो कथा प्रारम्भ गर्दैछु, जुन कथा एकपटक विदुरजीलाई मैत्रेयजीले पनि सुनाउनु भएको थियो भनेर भन्नुभएछ। तब शौनक मुनिले उता सुतजीलाई सोध्नुभएछ, यी विदुर भनेका को हुन् भनेर सोध्नुभएछ। एकपटक भनौँ सबैले, राधे राधे, हर हर महादेव। त यसरी विदुरजीको चरित्रको को हुन् त विदुरजी भनेर प्रश्न गर्नुभयो। त विदुरजी को हुन् भनेर प्रश्न गरेपछि फेरि पनि महाभारतको प्रसङ्ग आयो। एकपटक भगवान श्री कृष्ण दुर्योधन कहाँ पुग्नु भएछ पाँच पाण्डवको दूत बनेर। त भगवान आइसकेपछि दुर्योधनले अब दूतको रूपमा आएपछि स्वागत गरे, बसाएछन्, भनेछन् के कति कामले पाल्नुभयो, के कस्तो समाचार लिएर आउनुभयो। तब भगवान कृष्ण भन्नुहुन्छ, म अहिले पाँच पाण्डवको दूत बनेर आएको छु। अब हजुरले के गर्नु पर्यो भने पाँच पाण्डवले हजुरले भने बमोजिम 12 वर्ष वनवास बिताए, 1 वर्ष अज्ञातवास पनि बिताए। अब उनीहरूको राज्य फिर्ता गर्ने समय आयो दुर्योधन भन्नुभएछ। तर दुर्योधनले के भनेछन्, युद्ध नगरिक त सियोको टुप्पो बराबर पनि जमिन दिन्न म त भनेछन्। भगवानले पनि भन्नुभएछ, त्यसो भए युद्ध गर, युद्ध गर्न तयार भएर बस। युद्धको लागि तयार हुनलाई बताएको सुनेर दुर्योधनलाई क्रोध आयो। दुर्योधनले पनि आफ्ना सैनिकहरूलाई भनेछन्, यिनलाई बाँधेर लगेर राख, यी त दूत बनेर आएका हुन् नि, यिनलाई बाँधेर राख। भगवानलाई बाँध्न भनेर दूतहरू गए, भगवान त विराट रूपमा आएर दर्शन दिनुभयो। दुर्योधनले कहाँ बाँध्न सक्नु, भगवान यो संसारलाई त बन्धन गरेर संसारका व्यक्तिलाई नचाउनेवाला प्रभु, जो ब्रह्माण्डका अधिपति हुनुहुन्छ उहाँलाई कसरी बन्धन गर्न सकिन्छ? अब भगवानको त्यो स्वरूप देखेपछि दुर्योधनले माफी माग्यो, प्रभु मलाई माफ गरिदिनुहोस्, मबाट भुल भयो, ल अब यहाँ भोजन तयार छ, यो भोजन पान गरौँ भनेर बोलाएछ। भगवानले भन्नुभयो, एक त मलाई भोकै लागेको छैन। हेर्नु, कसैको घरमा गएर भोजन हत्तपत्त गरी नहाल्नु, राधे राधे भनौँ त, हत्तपत्त कसैको घरमा गएर भोजन गरी नहाल्नु रे, किनकि त्यो घरमा त्यो भोजन बनाउँदा यदि ल्याइएको धन अशुद्ध छ भने खाने व्यक्तिको विचार पनि अशुद्ध नै हुन्छ भनेको छ। जस्तो प्रकारको धन त्यस्तै प्रकारको भोजन, त्यस्तै प्रकारको मन। हेर्नु, खानाको प्रभाव हुन्छ, हामी जस्तो खाना खान्छौँ हाम्रो विचार त्यस्तै हुन्छ। उदाहरणको लागि अहिले भर्खर सधैँ भएको मान्छेलाई मदिरा पिलायो भने के गर्छ भन्नु त? हो कि होइन? खानाको प्रभाव हुन्छ कि हुन्न? हुन्छ नि। जस्तो भोजन त्यस्तै विचार। त्यही भएर के भन्नुभयो भगवानले, मलाई भोजन गर्ने इच्छै छैन, एक त मलाई भोकै लागेको छैन, दोस्रो आज त मलाई भोजन गर्न विदुरजीले बोलाछन् भनिदिनु भयो। विदुरजी त त्यहीँ हुनुहुन्थ्यो, थाहै थिएन विदुरजीलाई। जब सुन्नुभयो विदुरजीले बोलाछन्, दौडी दौडी भाग्नुभयो त्यहाँबाट। किन? पत्नीलाई गएर भन्नु पर्यो नि खाना तयार छैन घरमा, भगवान आउनेवाला हुनुहुन्छ। दौडी दौडी गएर पत्नीलाई भन्नुभएछ, लौ न हाम्रो घरमा त भगवान पो आउनुहुन्छ अरे भोजन गर्न, म मेवा माखन मिश्री खोज्न गएँ है भनेर विदुरजी जानुभयो। यता विदुरानी चाहिँ ओहो मैले त स्नान पनि गरेको छैन, म त स्नान गरेर आउँछु भनेर स्नान गर्न भनेर जानुभएको थियो। त्यही बेलामा भगवान टुप्लुक्कै आइपुग्नुहुन्छ, काकी भन्दै आइपुग्नुभयो। अब विदुरानी स्नान गर्दै हुनुहुन्थ्यो, भगवानले बोलाएको सुनेपछि त होसै उडेछ। अब भगवान अगाडि देखेपछि कसको होस आउला, जसको दिन रात ध्यान गरेर बसेको भगवान टुप्लुक्कै द्वारमा। तब होस हरायो, नुहाउँदै हुनुहुन्थ्यो, जस्तो अवस्थामा स्नान गर्दै हुनुहुन्थ्यो त्यही अवस्थामा पो कुदी कुदी आउनु भएछ। भगवानले यसो हेर्नुभयो, हो विदुरानीको त होसै छैन। आफ्नो शरीरको पीताम्बर वस्त्रलाई आदेश दिनुभयो, गएर शरीरलाई लपेटेर बस त तिमी। तब शरीरलाई पीताम्बर वस्त्रले लपेट्यो। तब विदुरानी भगवानलाई भन्न लाग्नुहुन्छ, प्रभु बसौँ, खुब सेवा गर्न लाग्नुभयो। भगवानले भन्नुभयो, काकी म त भोक लागेर मर्नै लागिसकेँ। हेर्नुहोस् है, एकैछिन अगाडि के भन्नुभयो, मलाई भोकै छैन। दुर्योधनलाई के भन्नुभयो, मलाई भोक लागेको छैन। तर अहिले विदुरजीको कुटीमा आएपछि के भन्नुभयो, भोक लागेर त मर्नै लागिसकेँ, भुतुक्कै भइसके, मलाई केही खानेकुरा दिनुहोस्। विदुरानी दौडी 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 जानुभयो, गएर भान्सामा यसो हेर्नुहुन्छ त केही पनि छैन, काँचो केरा छ।
त्यो काँचो केरा के गरौँ के गरौँ बोकेर आउनुभएछ। अनि भन्नुभयो, प्रभु मसँग त केही छैन भान्साघरमा, यो काँचो केरा रहेछ, म आगोमा पकाएर लिएर आउँछु है, एकैछिन बसिदिनुहोस्। भगवान भन्नुहुन्छ, कहाँ त्यो पकाउन्जेलसम्म भोक थाम्न सक्छु, काँचै भए पनि ल्याउनु म खान्छु। ल ठिक छ त भनेर विदुरानीले केराको छिल्का बोक्रा निकाल्न लागिन्। बोक्रा बोक्रा जति चाहिँ भगवानलाई खाना दिँदिरहेछिन्, केरा जति सबै भुइँमा फालिदिरहेछिन्, होसै छैन। भगवान खुब प्रेमले केराका बोक्रा खाँदै हुनुहुन्छ, खुब आनन्दले खाँदै हुनुहुन्थ्यो। त्यही बेलामा टुप्लुक्कै विदुरजी आइपुग्नुभयो। विदुरजीले यसो हेर्नुहुन्छ त होइन, भगवान त केराका बोक्रा पो खाँदै हुनुहुन्छ। ए विदुरानी, के गरेको तिमीले? देवी हेर त, अहिले भर्खर 56 भोग छोडेर आएका कृष्ण, अब यिनलाई दिनुपर्ने भोजन बनाएर केराका बोक्रा तिमी खुवाउँदैछौ। त भगवानले भन्नुभएछ, विदुरजी हजुरले चाहिँ के ल्याउनु भएको छ त खै त? विदुरजीले पाकेको मेवा लिएर आउनु भएको रहेछ। हतार हतार भगवानको अगाडि सुधारेर भोग लगाउन अगाडि राखिदिनु भयो। भगवानले मेवा पान गर्नुभयो। जब भगवानले मेवा पान गर्नुभयो तब विदुरजीले प्रश्न गर्नुभयो, प्रभु मेवा कस्तो छ? भगवानले भन्नुभयो, जति मिठो विदुरानीले दिएको केराको बोक्रा थियो त्यति मिठो तिमीले दिएको मेवा पनि छैन। ल हेर्नुहोस्, भगवान के भन्नुहुन्छ, जति प्रेम मलाई विदुरानीले गर्छिन् त्यति प्रेम त तिमी पनि गर्दैनौ। त्यही भएर विदुरानीले दिएको त्यो केराको छिल्का पनि भगवानले पान गरिदिनुहुन्छ। तब साग बनाएर विदुरजीको घरमा भगवानले पान गर्नुभयो, भोजन पान गर्नुभयो र भगवान आउनुभयो। महाभारतको भीषण युद्ध भयो। यता विदुरजी जब थाहा पाउनुभयो, सबै कार्य सुसम्पन्न पश्चात विदुरजी तीर्थयात्रामा निस्किनुहुन्छ। तीर्थयात्रामा जाँदै गर्दा मैत्रेयजीसँग भेट हुन्छ र यो कथा प्रसङ्ग श्रवण गराउनुहुन्छ। कुन कथा? सृष्टि विस्तारको कथा। भगवानले एकपटक सोच्नुभयो रे, एकोहम बहुश्यामः, म एउटा छु, अब म धेरैवटा बन्ने छु भनेर भगवानले सोच्नुभएछ। तब आफ्नो नाभिबाट भगवान श्री नारायणले नाभिबाट कमल पुष्प प्रकट गर्नुहुन्छ र त्यो कमल पुष्पमा ब्रह्माजीको प्रादुर्भाव हुन्छ। ब्रह्माजीको एउटै शिर थियो, चार दिशा हेर्नुभयो, चार शिर भए। कसले मलाई जन्म दियो होला, कसले मलाई यहाँ पैदा गर्यो होला, मेरो पिताको हो, माताको हो, म किन आएँ? चारैतिर हेर्नुहुन्छ जलै जलको संसार छ, कहीँ केही देखिँदैन, जलै जल मात्रै छ। कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ? तब मलाई जन्म दिनेवाला त कोही त पक्कै छ भनेर कमल पुष्पको नलीबाट भित्र प्रवेश गरेर 1000 वर्ष तल गए पनि जरो भेटिएन। फेरि फर्केर आउनुभयो। तब सूर्यको किरणबाट ओमकारको ध्वनि गुन्जयमान भयो। तब भगवानको त्यही ओमकारको ध्वनिबाट आज ब्रह्माजीले तपस्या गर्न लाग्नुभयो। ब्रह्माजी तपस्या गर्दै हुनुहुन्थ्यो, आकाशवाणी भयो, ब्रह्मा तिमी सृष्टि विस्तार गर, तिम्रो जन्म सृष्टि विस्तारको लागि भएको हो। आज जब ब्रह्माजीलाई सृष्टि विस्तारको आदेश भयो, ब्रह्माजी भन्नुहुन्छ सृष्टि त म गरौँला, तर प्रभु म आत्मा त बनाउन सक्दिनँ, शरीर खोल मात्रै बनाउन सक्छु है, भित्रको आत्मा भर्ने काम मेरो होइन, म सक्दिनँ। तब के भन्यो भगवानले, त्यो आत्मा चाहिँ मेरै अंश, परमात्माको अंश, त्यो आत्मा म आफै भरिने छु। हेर्नु, त्यही भएर भगवान कहीँ बाहिर खोज्नु पर्दैन, सबभन्दा पहिले खोज्ने भए आफूभित्रै खोज्नु। भगवान हजुरभित्रै हुनुहुन्छ। सबके उर अंदर ही बसे हो, जाने हो भाव कुभाव। भगवान भित्र डायरी पेन लिएर बस्नु भएको छ, कपी पेन। हजुरले कस्तो कर्म राम्रो गर्नुहुन्छ कि नराम्रो गर्नुहुन्छ सब टिपेर बस्नु भएको छ अरे त्यहाँ। कर्मको फल सबले भोग्न पर्छ। तब यहाँ यसरी स्वयं ब्रह्माजीलाई आदेश दिएपछि ब्रह्माजीले सृष्टि विस्तार गर्न लाग्नुभयो। सबभन्दा पहिले सनक, सनन्दन, सनातन, सनत कुमार चार ऋषिहरू प्रकट भए। त चार ऋषि प्रकट भइसकेपछि भन्नुभयो, अब तपाईहरू पनि सृष्टि गर्नुहोस्, मलाई सहायता गर्नुहोस् त। तर सनकादिक कुमारहरूले शिर हल्लाउनु भयो, हामी त गर्दैनौँ, हामी त भजन गर्ने भगवानको। तब ब्रह्माजीले भृगुडी टेढी गर्नुभयो। भृगुडी टेढी गर्दाखेरि बीचबाट नील लोहित बालक प्रकट भएर भन्न लाग्यो, सबैरुलोद देवानां पूर्वजो भगवान भवाः नामानि कुरु धातः स्थानानि च जगद्गुरु। मेरो नाम के हो? तब झट्ट याद आयो, भगवान श्री महादेव, भगवान श्री शंकरजीले अब म धरामा प्रकट भएर आउँछु रुद्र अवतारमा भन्नुभएको छ। र जन्म हुनासाथ रुन लाग्नुभयो, त्यही भएर हजुरको नाम रुद्र। बोल्नुहोस् रुद्र भगवानको, देवादिदेव महादेवको, शिवशंकर भोलानाथको, बाबा पशुपतिनाथको, भोमेश्वर महादेवको, गुप्तेश्वर महादेवको।
जय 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 जय।
त्यसरी भगवान शंकरजी प्रकट हुनुभयो। भगवान भोलेनाथलाई सृष्टि विस्तार गर्ने आदेश दिनुभयो ब्रह्माजीले। तर भगवान भोलेनाथले भूत प्रेत पिशाच गण साथमा विस्तार गर्न लाग्नुभयो। तब ब्रह्माजीले फेरि सृष्टि रोकेर 10 मानस पुत्र प्रकट गर्नुभयो। मरीचि रत्रयङ्ग रसौ पुलस्त्यः पुलह क्रतुः भृगुर्वसिष्ठो दक्षश्च दशमस्तत्र नारदः। मरीचि, आत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र नारद यी 10 मानस पुत्र प्रकट गर्नुभएछ ब्रह्माजीले। तब 10 मानस पुत्र प्रकट गरे पनि मनमा शान्ति भएन। तब एउटा स्त्री र एउटा पुरुष जन्माउन पाए त आफै सृष्टि विस्तार हुन्थ्यो भन्ने मनमा लागेछ। तब संसारकी पहिली स्त्री र संसारको पहिलो पुरुष जसका सन्तान हामी सबै हौँ। हामी जति पनि यो पृथ्वीमा छौँ नि सबै हामी उहाँकै सन्तान हौँ। को होला त, कसका सन्तान रहेछौँ त हामी भने दायाँ भुजाबाट मनु महाराज र देब्रे भुजाबाट शतरूपा महारानी प्रकट गर्नुभयो, पहिलो स्त्री र पुरुष। र भन्नुभयो तपाईँहरू अब सृष्टि विस्तार गर्नुहोस्। सृष्टि त गर्नु तर कहाँ लगेर राख्नु? किन? किनकि पृथ्वीलाई त हिरण्याक्ष नाम गरेको दैत्यले हरण गरेर लगेको छ। त्यति मात्र के सुन्नुभएको थियो, नासिका ब्रह्माजीको नाकबाट भगवान वराह रूपमा यो धराधाममा प्रकट भएर हिरण्याक्षको उद्धार गरिकन पृथ्वीलाई जलमाथि स्थापित गर्नुहुन्छ। बोल्नुहोस् वराह भगवानको। हरि ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा।
ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। राधे हरि बोल। ओहो ए ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। जय हो।
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा हो विष्णु सुते जलैमा ब्रह्म कमलैमा हो विष्णु सुते जलैमा ब्रह्म कमलैमा।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। जय हो
राधे हरि बोल हरि बोल। ओहो
जय राम। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। हरे अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। हरे हरे अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान।
शिवशंकर भोलानाथ हर हर महादेव।
जय हो, हर हर महादेव।
सबैले दुई हात माथि गरौँ त, सबैले जतिजनाले हात ल्याउनु भयो सबको हात माथि। अब प्रेमले भन्नु हर हर महादेव, जय शम्भो, बोल बम। शिवशंकर भोलानाथको, पुम्दिकोट महादेवको, भुमेश्वर महादेवको, पुम्दिकोट धामको।
मेरा सामु आउनबाट डराउँदछ। भनेपछि यो समस्त ब्रह्माण्डमा हिरण्याक्षको सामना गर्न सक्ने कोही पनि छैन, कोही पनि, कोही छैन।
नारायण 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 नारायण
को हो यो हिरण्याक्षको सामुमा नारायण नारायण भन्ने आउने?
नारायण नारायण
अरे नारद, अरे नारद ऋषि,
नारायण नारायण राजन
के नारायण नारायण भन्दै हिँडिरहेको? अरे नारद, के छ यो नारायणमा कि नारायण नारायण गर्दै हिँड्छ?
नारायण नारायण हिरण्याक्ष, यो त एउटा मेरो मूल मन्त्र हो। नारायण नारायण
अरे नारद ऋषि, यो संसारलाई आफ्नो वशमा गर्नु छ भने नारायण नारायण जपेर हुँदैन, शक्तिशाली बन्नुपर्छ। जब तिमी शक्तिशाली हुन्छौ समस्त लोकले पुज्दछ, जब तिमी निरीह हुन्छौ समस्त लोकले हेप्दछ। तर यो हिरण्याक्षसँग युद्ध गर्न सक्ने यो 14 भुवनमा कोही पनि छैन। ए नारद, छ कोही छ भने बताऊ मलाई।
नारायण नारायण
मलाई युद्ध गर्न एकदम म अत्यन्त आतुर भइरहेको छु। मेरा बाउहरू युद्ध गर्न नपाएर चकचकाइरहेका छन्।
राजन नारायण नारायण राजन हिरण्याक्ष, तिमीसँग युद्ध गर्न लायकको व्यक्ति आउँदैछ। ऊ हेर त, उता हेर त, तिमीले रसातलमा डुबाएर राखेको पृथ्वी जसले बोकेर आउँदैछ हो यही व्यक्ति।
कता खोइ कहाँ? के भन्दैछौ नारद? मेरो पृथ्वीलाई कसले छुने हिम्मत गर्यो?
उता हेर राजन, ऊ तिमीले बोके राखेको पृथ्वी बोकेर आउँदैछ, त्यसैसँग युद्ध गर। नारायण नारायण नारायण
अरे मूर्ख नारद, जसका भयले देवताहरू पनि थर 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 काप्दछन्, त्योसँग युद्ध गर्न को आयो भनेर हेर्दा फोहोरमा विचरण गर्ने रछानको फोहोर टिप्दै हिँड्ने, हिलोमा बस्न मन पराउने जङ्गली सुँगुर। अरे सुँगुर, तँलाई किन कालले कुतकुत्याएर मेरो पृथ्वीलाई हात लगाइस्? सुँगुर जा, त जस्ता फोहोरीसँग यो हिरण्याक्ष युद्ध गर्दैन। मेरो पृथ्वी मलाई प्रदान गरेर यहाँबाट गइहाल।
ए हिरण्याक्ष, तैँले एउटी अबला पृथ्वीमाथि अन्याय र अत्याचार गरिस्, त्यति मात्रै गरेनस्, तैँले एउटी नारीलाई लगेर रसातलमा डुबाएर राख्ने दुस्साहस गरिस् हिरण्याक्ष। त्यसैले यो पृथ्वीको उद्धार गर्नु मेरो कर्तव्य हो हिरण्याक्ष, कर्तव्य।
अरे मूर्ख सुँगुर, को अबला, कस्तो अबला, कसरी अबला? यही पृथ्वीका कारणले बारम्बार पटक पटक दैत्यहरूको सर्वनाश हुँदै आइरहेको छ।
ए हिरण्याक्ष, दैत्यहरूको संहार यो पृथ्वीको कारणले होइन, यो पृथ्वीले त उत्पादन मात्र गर्ने हो।
नभन्छ।
कारण दैत्यहरूको संहार भनेको तिमीहरूको आफ्नै बुद्धिको कारणले गर्दा तिमीहरूको संहार भएको हो। आइज सगर, आइज। ए हिरण्याक्ष, अब तेरो पापको घडा भरियो, यो घडा भरिएपछि अवश्य पोखेर जान्छ। त्यसैले तेरो अब मृत्युको समय आयो हिरण्याक्ष, मृत्युको समय। हिरण्याक्ष, मैले तँलाई पहिल्यै भनेको थिएँ, यो पृथ्वी मलाई जिम्मा दिएर त आफ्नो बाटो लाग, म तेरो प्राण दान दिन्छु भनेर। तर तैँले मानिनस्, मसँग युद्ध चाहिस्। त्यसैले तेरो पापको घडा भरिएको कारणले तेरो त मृत्यु भयो। अब म यो पृथ्वीलाई लगेर पृथ्वीको स्थानमा स्थानान्तरण गर्नेछु।
बोल्नुहोस् बराह भगवानको।
जय।
बराह भगवान आए हो भूको भूभार हटाए।
वरह भगवान आए हो भूको भूभार हटाए, वरह भगवान आए हो भूको भूभार हटाए, वरह भगवान आए भूको भूभार हटाए। वरह भगवान आए हो भूको भूभार हटाए, वरह भगवान आए भूको भूभार हटाए, वरह भगवान आए भूको भूभार हटाए, वरह भगवान आए भूको भूभार हटाए। जय भगवान। वरह भगवान आए भूको भूभार हटाए, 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 हटाए हरे।
त्यो हिरण्याक्षलाई चाहिँ गाईघाट पुर्याइहाल्नु है। अब एकछिन बसौँ, अब कथाको आनन्द लिउँ। फेरि दिव्य अर्को झाँकी एकछिनपछि भगवान भोलेनाथको दर्शन गर्छौँ। आज यज्ञ विध्वंस, दक्ष प्रजापतिको यज्ञ विध्वंसको दर्शन गर्छौँ, सती माताको दर्शन गर्छौँ एकछिनपछि। आउनुहोस् अब अगाडि कथा प्रसङ्गमा प्रवेश गरौँ। प्रेमले सबैले भनौँ हर हर महादेव, जय शम्भो। त यहाँ अब अगाडि प्रसङ्गमा यो हिरण्याक्ष को हो त फेरि भनेर प्रश्न गर्नुहुन्छ।
तब कश्यप महाराजकी पत्नी दिति माताले एक दिन साँझको समयमा लौ न स्वामी मलाई त सन्तान दिनु पर्यो भन्नुभएछ साँझमा। अब यो साँझको समयमा केही केही कामहरू नगर्नु रे है हजुर। साँझको समयमा हाम्रा आमा बुवाहरूले, बुढापाका हजुरबा हजुरआमाहरूले भन्नुहुन्थ्यो, ए साँझमा यसो नगर है भन्नुहुन्थ्यो। किन नगर भनेको भनेर हामीलाई सिकाउनु भएको थिएन, तर शास्त्रमा लेखेको रहेछ साँझमा के केही कामहरू नगर्नु रे, साँझमा नसुत्नु रे। हजुर बुझ्नुभयो? राधे राधे भनौँ त। साँझमा सुत्यो भने नेत्र ज्योति क्षीण हुन्छ भनेको छ, आँखाको ज्योति देख्ने शक्ति कम हुन्छ भन्छ। साँझमा भोजन नगर्नु रे। साँझमा भोजन गर्दा साँझ हेर्नुहोस् है के भनेको छ भने सकेसम्म सूर्यास्तभन्दा पूर्व नै भोजन गरिसक्नु भनेको छ है, सकेसम्म बेलुका पनि। किन रे भने जसरी वृक्षले पनि सूर्यको किरणबाट खाना पकाउँछ, थाहा छ कि छैन हजुरहरूलाई? वृक्षले सूर्यको किरणबाट खाना पकाउँछ, तातो चिजबाट, प्रकाशबाट। त्यस्तै हाम्रो शरीर पनि त्यो प्रकाश हुन्जेल हाम्रो शरीरको पाचन क्रिया बडो जोडतोड हुन्छ। जब सूर्यास्त हुन्छ तब हाम्रो पाचन क्रिया बडो सुस्त हुन्छ। त्यही भएर साँझमा भोजन पनि नगर्नु भनेको छ है। अब साँझको ठिक्क समयमा दीपक प्रज्वलित गर्नु, साँझको समयमा सन्तान जन्माउने प्रक्रिया अर्थात् मैथुनी कर्म पनि नगर्नु। अब दिति माताले कश्यप मुनिलाई भन्नुभयो मलाई त सन्तान चाहियो, अहिले नै चाहियो। कश्यप मुनि भन्नुहुन्छ अहिले त साँझ छ, यो साँझको समयमा यस्तो कार्य गर्नु उचित होइन देवी, अहिले नगरौँ। तर मान्दै मान्नु भएन है। तब दिति माता पटक्कै मान्नु भएन, सन्तान त दिनुभयो तर श्राप पनि मिल्यो दिति मातालाई। के श्राप मिल्यो भने त्यो गर्भबाट दैत्य जन्मिन्छ भनेर श्राप दिनुभयो। त्यही भएर साँझमा गर्भाधान गर्दा दैत्य जस्तो सन्तान प्राप्ति हुन्छ भनेको छ। तब श्राप मिलेपछि दिति माताले सोच्नुभयो यो गर्भको बालकलाई म जन्मै दिन्न, दैत्य जन्मिन्छ भने किन जन्माउने त, जन्माउँदै जन्माउँदैन गर्भमै राखिदिन्छु भन्नुभएछ। एक दिन दुई दिन हो र 100 वर्षसम्म जन्म दिनु भएन। अब त अति भयो भनेर सबैले आएर सम्झाएछन्, ठिकै छ, जन्म दिए पनि दैत्य भएर जन्मे पनि यिनीहरूको उद्धारको लागि भगवान स्वयं नारायण आउनुहुनेछ, चिन्ता नगर्नु है भन्नुभयो। तब जन्म दिँदा त दुईटा दैत्य जन्मिए, एउटा नाम थियो हिरण्याक्ष, अर्काको नाम थियो हिरण्यकश्यपु। त्यही हिरण्याक्षलाई उद्धार गर्न भगवान नारायण पनि वराहको रूप धारण गरेर आउनुभयो। र यो वराहको रूप धारण गरेको ठाउँ कहाँ छ त? वराह क्षेत्र धाम। सुन्नुभएको छ? सुन्नुभएको छ? वराह क्षेत्र धाम पूर्वमा पर्छ, सुनसरी जिल्लामा छ, मेरो आश्रमबाट नजिकै पर्छ। अब हजुरहरू कहिलेकाहीँ पूर्वतिर आउँदा मेरा कहाँ म कहाँ आउनु होला, त्यति बेला घुम्न जाउँला है, हुन्छ नि? भन्नुहोस् त वराह क्षेत्र धामको। त वराह भगवान स्वयं यो धरतीमा आएर हिरण्याक्षको उद्धार गर्नुभयो। तब यसरी वराह भगवानले पृथ्वीलाई जलमाथि स्थापित गर्नुहुन्छ। फेरि यता ब्रह्माजीले सृष्टि विस्तार गर्न लाग्नुभयो, गर्दा आफ्नो छायाबाट कर्दम नाम गरेका ऋषि प्रकट गर्नुभयो। कर्दम ऋषि प्रकट भएपछि ध्यान तपस्यामा लीन हुनुभयो। भगवान बडो प्रसन्न हुनुभयो। तब कर्दम ऋषिलाई, कर्दमलाई स्वयं दर्शन दिन आउनुहुन्छ। बडो प्रेमले कर्दम मुनिले हात जोड्नुभयो, प्रभु मैले हजुरको दर्शन पाएँ, मेरो अहो भाग्य, भगवानको मैले दर्शन मिल्यो आज भगवानको मलाई। त भगवानले भन्नुभयो के चाहन्छौ त कर्दम, के दिउँ त तिमीलाई, ल भन भन्दा कर्दम मुनि भन्नुहुन्छ मलाई केही पनि चाहिँदैन प्रभु, यो मन सधैँ हजुरमा लागिरहोस्, यो मनमा भक्ति मिलिरहोस्, हजुरमा प्रेम बढिरहोस्, मलाई यति भए पुग्छ। भगवानले भन्नुभयो त्यसो भए एउटा वरदान म आफै दिन्छु। के वरदान? तिमीले मनुकी पुत्री देवभूतिसँग विवाह गर्नु, माइली पुत्री देवभूतिसँग है विवाह गर्नु, तब तिम्रो घरमा म पुत्र बनेर आउँछु। सदा दम्म स्वाम सकुलया तद्वीर्येण महामुना तव क्षेत्र देवहुत्याम प्रणेष्ये तत्त्व संहिता। म कर्दम हजुरको घरमा पुत्र बनेर आउनेछु है, चिन्ता नगर्नु, विवाह गर्नु भन्नुभयो। तब कर्दम मुनि देवहूति मातासँग विवाह गर्नुहुन्छ। विवाह त गर्नुभयो, फेरि बिर्सिनु भएछ कि भगवान आउँछु भन्नुभएको थियो, बिर्सिजानुभयो, ध्यानमा लीन हुनुभयो, फेरि ध्यानमा बस्नुभएछ कर्दम मुनि। 1-2 वर्ष हो र 10,000 वर्ष बसिदिनु भयो। अब ध्यानमा लीन हुनुभएछ, देवहूति माता सेवा गरेर बस्नु भएको थियो। जब एक दिन नेत्र खुल्यो त हेर्नुहुन्छ देवहूति दुब्ली पातली, बडो दया लागेछ। ओहो, विवाह गरेकी पत्नी घरमा के गरी बसी के गरी खाई होला, म त ध्यानमा लीन भएछु यतिका वर्षसम्म भनेर आँखा खोलेर यसो हेर्नुहुन्छ, देवहूतिको दया लागेर भन्नुभयो देवहूति मातालाई, के दिउँ त तिमीलाई वरदान, के चाहियो माग भन्नुभयो। तब देवहूति माता भन्नुहुन्छ, स्वामी हजुर त ध्यानमा लीन भइहाल्नुहुन्छ, मलाई साँच्चै दिने भए मलाई सन्तान दिनु, कोही त मेरो साथी हुन्छ नि, त्यही भएर मलाई सन्तान दिनु भन्नुभयो। तब देवहूति मातालाई लिएर जानुभएछ कर्दम ऋषिले बिन्दु नाम गरेको सरोवरमा। त्यहाँ गएर स्नान गर्नुभयो। बडो सुन्दर दिव्य युवक युवतीको रूपमा आएर एक सुन्दर विमानको रचना गर्नुभयो र त्यो विमानमा क्रीडा गर्न लाग्नुभयो। समय बित्दै गयो बित्दै गयो, घरमा छोरीको जन्म भयो। पहिलो सन्तान छोरी जन्मियो, दोस्रो सन्तान पनि छोरी जन्मियो, तेस्रो सन्तान पनि छोरी जन्मियो, चौथो, पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नौवटी छोरी जन्मियो। हजुर, घरमा छोरीको आगमन भयो भने लक्ष्मीको आगमन हुन्छ। छोरी पाउने बाबा आमालाई सोध्नु कि छोरीले कतिको याद गर्छिन् भन्दा बडो प्रसन्न भएर भन्नुहुन्छ। त्यो जन्मिएर हुर्काउन्जेल मात्रै गाह्रो छ, त्यति बेला त खुब वचन सुन्नु पर्यो होला आमाहरूले, तैँले छोरी पाइस् भनेर सुन्नु पर्यो होला। बुढेसकालमा त तिनै बाबा आमाले अलि धेरै सुख पनि पाछन्। यहाँ नौ नौ कन्या जन्माएर हेर्नुहोस् है, म एउटा कुरा हजुरहरूलाई एउटा निवेदन गर्छु। जब एउटी छोरीले प्रसव पीडा सहेर सन्तान जन्माउँछिन् नि, त्यसपछि अझ धेरै आमा बुवाको याद आउँछ, अझ धेरै आमा बाबाको माया लाग्छ। किनकि उनलाई थाहा हुन्छ कि मेरी आमाले पनि मलाई जन्माउँदा यति नै कष्ट गरेर जन्माएको थियो होला। त्यो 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 पीडा, त्यो दुखाइ हेर्नुहोस्, यो संसारमा चाहे पुरुष होस् चाहे स्त्री होस्, जन्मिएको त आमाकै गर्भबाट हो नि, हो कि होइन हजुर? हो कि होइन? अलि बोल्नु न हजुर, हो कि होइन हजुर? यहाँ जति पनि हुनुहुन्छ सबैजनाको पहिलो घर त आमाको गर्भघर नै हो नि। त्यो आमाको गर्भमा बसेरै जन्मिएर आउनुभएको हो क्या यो धरतीमा। त्यही भएर सबैभन्दा पहिले आमालाई स्थान राखेको छ। आमाको ऋण, मातृपितृ ऋण तिर्न बडो कठिन हुन्छ र यो जीवनभर सेवा गरे पनि तिर्न सकिन्न। त्यही भएर मृत्युपछि पनि श्राद्ध गरिन्छ श्रद्धापूर्वक। ऋण तिर्न बडो गाह्रो छ रे मातृपितृ ऋण। त्यसकारण म निवेदन गर्छु सबलाई, हेर्नुहोस् घरमा आमा बाबा नहुनेलाई सोध्नु न आमा बाबाको महत्त्व कति छ। हुनेले आमा बाबाको महत्त्व बुझ्दैनन्, तर नहुनेलाई लाग्छ कि मेरो आमा भइदिए मलाई कमसेकम ए छोरा ए छोरी तँलाई यस्तो भइरहेछ भनेर सोध्थिन् त होला। आमा बाबाले एक झापड लगाएको पनि प्रेमले हुन्छ हजुर, ताकि मेरो सन्तान सुध्रिएर जाओस्, ताकि मेरो सन्तान राम्रो बनेर जाओस्। मातापिताको इच्छा सधैँ पनि हुन्छ कि म भन्दा अगाडि मेरो सन्तान अगाडि बढोस्, मेरो छोराको कारणले, मेरो छोरीको कारणले मेरो पहिचान बनोस्। यो संसारमा सब मातापिताको इच्छा हुन्छ हजुर, कि कोही यस्तो मातापिता हुँदैन जसले यो नभनोस् कि मेरो सन्तानको जहिले तल होस्, यो कहिले भाव हुँदैन हजुर। सब मातापिताको यही इच्छा हुन्छ। यसकारण सबलाई म यही निवेदन गर्छु कि आफ्ना सन्तान जति पनि सन्तानहरू छन् ती सबैले मातापितासँग एउटा यस्तो देवताको भाँति सेवा गरून्, घरमा भएका मातापितालाई तीर्थ सम्झेर पूजन गरून्।
बाँचुन्जेल तातो पानी दिन तयार हुन्। म त मरेपछि ठुलो पलङ दान गर्छु होइन, बाँचुन्जेल चाहिँ त्यो पलङमा सुताउन सकौँ भन्ने भावना मनमा राख्नुहोला। त्यो प्रवृत्तिको मनमा सेवा होस् हजुरहरूको। कमसेकम पनि घरका मातापिता जसलाई हँसाउन सक्नुभयो भने सम्झिनु जगत हाँस्न सक्छ हजुर। घरमै त दुःख दिएर घरमै रुवाएर त के पाइन्छ र हजुर? बाहिरको व्यक्तिलाई हँसाएर त के मिल्ला र? घरका व्यक्तिलाई पहिले सुख दिन सकौँ, अरू केही त दिन नसके पनि मुस्कान त दिन सकौँ कमसेकम घरका मातापितालाई। मातापितालाई खास केही पनि चाहिँदैन हजुर। धेरै धन देऊ कसैले पनि भन्दैन, मलाई यत्र यत्र महल बनाएर सजाएर राख पनि भन्दैन। छोराछोरीको दुःख बुझेको हुन्छ क्या मातापिताले। किनकि त्यो सन्तान जन्माएपछि एउटा पिताले नि हजुर आफ्ना सबै इच्छा मारेर सन्तानको इच्छा पुरा गर्छ। कहिले काहीँ यसो विचार गर्नुहोस् त, हजुरले कहिले सोध्नु भएको छ आफ्नो मातापितालाई कि मलाई जन्माउनुभन्दा अगाडि तपाईँको के सपना थियो? केही त पक्कै थियो होला। अहिले छोराछोरी भन्छन् म मान्छे भएर आएको, मेरो पनि त अधिकार छ, मेरो पनि त यस्तो मन छ उस्तो मन छ, त उनीहरूको पनि त मन थियो होला नि हजुर। तर हजुरलाई जन्माएर आफ्नो इच्छा मारेर त्याग गरेर हजुरलाई हुर्काएर पढाएर बढाएर यो स्थानमा पुर्याएको छ। यो संसारमा धेरै ठाउँ छन् हजुर, अड्डा अदालत छन्, त्यहाँ जाँदा पनि देखिन्छ कि छोराछोरीले मातापितालाई अंश दिएनन् भनेर मुद्दा हालेका छन्, तर कोही मातापिताले आजसम्म छोराछोरीले पालेन भनेर मुद्दा हालेको देखेको छैन कोही पनि मातापिताले। किनकि जहिले पनि याद गर्नुहोस्, मातापिता सन्तानको लागि नि प्राण दिन पनि तयार होला। कोही कोही यो संसारमा यस्तो पनि हुन सक्छ, कोही मातापिताले नगर्न सक्लान्, एक दुई गिन्तीमा हुन्छन्, तर सबैमा त्यो पर्दैन नि हजुर। त्यही भएर सबलाई म एक निवेदन गर्छु, जो घरमा हुनुहुन्छ नि आफ्नो परिवार, त्यसलाई पहिले हँसाउन सक्नु, त्यसपछि समाज, समाजपछि बल्ल राष्ट्रमा हो। ठुला ठुला भाषण धेरै सुनिन्छ, तर घरभित्रैको समस्या सुल्झाउन बडो कठिन परेको अवस्था देखेको छु। यसकारण घरमा भला खाने नुन रोटी होस्, तर ओठमा हाँसो सधैँभरि बनिरहोस्। सबैलाई यही निवेदन गर्छु। भक्तवत्सल भगवानको हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको।
हरे हरे राम हरे कृष्ण सेवा भगवान।
हरे राम हरे कृष्ण शिव भगवान।
माता पिता गुरुजना ईश्वर समान श्री रामको सेवा
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
राधे।
बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
हरे 10 महिना कोखमा बसी धरती जन्म पाइयो।
10 महिना कोखमा बसी धरती जन्म पाइयो।
हरि नाम जप्दै जप्दै प्रभु शरण आइयो श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। जय हो हरि बोल। राधे।
हरि सेवा
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
हरि हुर्कायौनी पिलाएर दुधा 10 धारा,
हरि हुर्कायो नि पिलाएर दुध 10 धारा।
सकिँदैन तिर्न कहिले अमृत दुधको भारा श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। राधे हरि बोल। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको। हरे
श्री सीताराम भगवानको, श्रीमद् भागवत महापुराणको आजको आनन्दको हर हर
जय जय हो। जय हो। जय।